कुरो पनि बाहिर आउँदैन, आर्मीहरूको सबै सिक्रेट हुन्छ है पहिलो कुरो।
महिला ब्रिगेडियर भावनाले निर्देशन गर्नुपर्छ है सेनालाई।
पहिलो कुरो आर्मीहरूको सिक्रेट हुन्छ, हर एकजनालाई जवाफ दिएर हिँड्दैन, आर्मीले आफ्नो काम गर्ने हो।
एउटा मात्र इरादा हुन्छ, त्यो पुरा गर्छ है।
अब मेरो एउटा कुरा के छ भने नि,
ल मैले यही सकाइदिएँ। अब कसले के भन्छ, एक एकजनाको कमेन्टको यो त्यो भन्यो भनेर जवाफ दिएर बस्ने होइन, आफ्नो काम गर्ने हो।
हो दिदी, आर्मीको यस्तो हुन्छ, आर्मीको यस्तो हुन्छ। आर्मीले आफ्नो देशको रक्षा गर्छ, आफ्नो जनतालाई प्रोटेक्ट गर्छ, अरू देशलाई सिधाइदिन्छ।
एउटा कुरा नि, मान्छेहरू जहाँ लाग्यो भने हामीलाई के हो, फाइनेन्समा लागोस् जहाँ लागोस् पैसा बन्नु पर्यो क्या।
हुँदैन। हो यो पोइन्ट यो।
पैसा त अरूमा पनि बनिएको छ त, पैसा त अन्त पनि बनिएको छ के, फाइनेन्समा पनि बनिएको छ पैसा, अन्त पनि बनिएको छ त।
त्यही त बनेको छ।
200मा निफ्रा किन्ने मान्छेले एचआइडिसिएल
हामीले फाइनेन्स किने भनेर जुनसुकै रुमबाट फाल्ने, यसले त फाइनेन्स किनेछ यहाँ बिक्न नदिने भन्ने, घृणा गर्ने, गाली गर्ने, कति ठाउँमा त झगडै गर्नु पर्यो, त्यो भएर यो कुरो भएको हो कि यो फाइनेन्समा मात्रै कमाइन्छ भन्नु खोजेको होइन।
जुनसुकै ठाउँबाट पैसा बनाएको छ बनाओस् होइन, जुनसुकै ठाउँबाट पनि पैसा बनिएको छ।
धेरै ठाउँमा त लौ महारानी आई पनि भन्ने मलाई, अनि कहीँ गए पनि
हो हो।
एक महिनाभित्र सबभन्दा बढी ब्याङ्कमा पैसा बनिएको छ, मान्छेले हेर्दै हेरेको छैन।
त्यस्तो गर्दाखेरि अलिक कस्तो कस्तो फिल त हुन्छ नि त।
अनि मैले त्यो आरबिसिएल के अरे एचआइडिसिएल किनेर पनि 5 सर्किट खाएकै हो, कन्टिन्यू 5 सर्किट खाइयो पैसा।
अनि त्यस्तो आरबिसिएल भनेर आदि भनेर किन छोडेको हो र? त्यो पनि भन्नु न।
एचआइडिसिएल क्या, एचआइडिसिएल पिओ किनेर 5 दिन सर्किट पनि खाइयो। जहाँबाट खाइन्छ त्यहीँ हिँड्ने हो। फाइनेन्स किन्न मन लाग्यो फाइनेन्स किन्छ, निफ्रा एचआइडिसिएल किन्नेले पनि पैसा कमाए, बैङ्क किन्ने मान्छेले पनि 3 सर्किट खाए होइन।
जाने हो।
फाइनेन्सबाट मात्रै पनि पैसा बने छैन, सबै सेक्टरबाट मान्छेले पैसा कमाएछन्।
सबभन्दा बढी अहिले एक महिनाभित्र ब्याङ्कमा बनेको पैसा एक महिनाभित्र।
अनि सबभन्दा धेरै अरूले कमाए मान्छे फाइनेन्सको चाह किन गरेका हुन् होइन।
कसैले काहीँ बनेको छैन भनेकै छैन, कसैले काहीँ बन्दैन भनेकै छैन।
र एउटा मात्रै फाइनेन्सवालाहरूको सुन्नु म एउटा गोमा दिदी सुन्नुहोस् है,
हामीले अन्त यस्तो गर्दैन भनेर हामीले विरोध गरेका छैन। ब्याङ्कको मान्छे आए भनेर हामीले कसैलाई फालेको छैन, तर मलाई चाहिँ फालियो धेरै ठाउँमा।
मैले व्यक्तिगत हिसाबले कसैप्रति रिस गरेँ होइन।
हो दिदी, हाम्रो कम्युनिटीले नि बेला बेला फालेर हामीलाई बदला लिएका हुन्।
एउटा कुरा मुला सागहरू यहाँ बोलिसक्न देऊ न, यहाँ बोल्दा बोल्दै नगर।
नखाऊ है हामीलाई मुला साग भनेर।
अनि एउटा मात्रै खराब नियत के देखियो भने फाइनेन्सवालाको नेप्से घटो अरू सेक्टर घट्यो भने फाइनेन्स बढ्छ, नेप्से घटाउनुपर्छ अरू सेक्टर घटाउनुपर्छ भन्ने।
खराब नियतै होइन नि, बढेकै छ नि, कतिचोटि बढेको छ इतिहासमा गएर हेर्नु त। सबै नेप्से घटेर अब डुब्यो गयो 1800तिर जान्छ भन्दा बढ्यो कि बढेन, मासतिर गयो कि गएन, कतिचोटि उठ्यो कि उठेन, गएको छ नि, कतिचोटि त उठेको छ नि।
त्यो चाहिँ किरा परेको दिमाग हो क्या। म त्यसलाई
त्यसैले ठेग्यो भनेर हामीले नि भनेको नि हो, उठेको छ नि त। सबै जाँदाखेरि त्यो उठेको छ, घरि घरि उठेको छ, भएको कुरा गर्न पाउनु पर्यो है लक्ष्मी सर।
चाहिँ म किरा परे भन्छु, किरा परे हो हो, त्यसलाई चाहिँ म किरा परेको दिमाग भन्छु। किनभने अरू सबैको घटोस् अनि फाइनेन्स बढ्छ, अरू मरुन् अनि हामी अरूलाई बाघले खाओस् हामी बाँचौँ, अरू सेक्टर घटुन् अनि फाइनेन्सले कमाउँ, अरू मरुन् म बाँचु, त्यो चाहिँ किरा परेको दिमाग भन्छु।
होइन, त्यस्तो चाहिँ भन्नु हुँदैन, त्यस्तो त भन्नु हुँदैन, त्यस्तो चाहिँ भन्नु हुँदैन।
कोही नरिसाउनु होला।
त्यो चाहिँ भन्नु हुँदैन, त्यस्तो कसैले सोच्नु पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन।
हो। लक्ष्मी सर, यो कुराको विरोध हो क्या फाइनेन्सवालासँग, यो कुराको विरोध हो क्या।
फाइनेन्समा मात्रै कोही पनि छैन क्या। फाइनेन्स मात्रै बोकेर बसेको यहाँ कोही पनि छैन क्या। पहिलो कुरो यो त यसै इस्यु बनाइएको हो क्या। मसँग 13वटा सेक्टरको छ त अब, अनि
मैले फाइनेन्सको बारेमा अरू केही भन्ने होइन, जान्ने चाहिँ जानुपर्छ फाइनेन्समा है, नजान्ने चाहिँ नजाउनु भन्छु मैले।
यहाँ नजान्ने कोही पनि छैनन्।
जान्ने चाहिँ फाइनेन्सै
म छु नि दिदी, म त
यो
जानुपर्छ,
केही थाहा छैन।
मान्छेहरू यो क्लब हाउस खोल्न जाने भने नेपालबाट यो बजारमा जाने छैन है भन्न चाहिँ सुहाउँदैन है।
सबभन्दा ठिकै फाइनेन्स हो जान्नेले।
यो क्लब हाउस खोलेर यहाँ आउन सक्यो भने यसले बजार बाहिर जाने छैन भन्न मिल्दैन है।
त्यही त सबैभन्दा गाह्रो चाहिँ यो ट्रेड गर्न भन्दा नि क्लब हाउस खोल्नु भएको थियो है मलाई।
सबै ठिकै छ, बढेकोमा केही आपत्ति छैन। अब मेरो कुरो चाहिँ के भन्दाखेरि अर्को बुलमा, अर्को बियर बजारमा चाहिँ क्लब हाउसमा चाहिँ यही विषय लिएर चाहिँ कोहीले पनि रुन्चे हाँसो रुवाबासी नगरौँ भन्ने मेरो चाहना हो।
रुवाबासी। हो, त्यही हो, त्यही हो।
अनि मैले चाहिँ के भनेको छु भने जो अनि मैले के भनेको छु, अनि मैले के भनेको छु भने जो रुन आउँछ म त्यसलाई चाहिँ डडममा चोपेर सिक्न पानी लाउँछु नि भनेको छु मैले।
फाइनेन्सले यस्तो गर्यो, टोपी लगायो भनेर चाहिँ नभनेर रुन नआउनु होला।
भनेको छ, अस्ति नै भनेको छ, हो मैले सुनेको छु।
हो हो।
मैले बढ्यो भनेर भने होइन, यो पहिल्यै भनेको छु, मैले धेरै पहिला भनेको छु।
हो हो, पहिल्यै भनेको छ, पहिल्यै भनेको छ, भनेको छ, भनेको छ।
खेल्नुहोस् र कमाउनुहोस् आफ्नो हो, के छ र, जेमा लगानी गरे नि हुन्छ, केही फरक पर्दैन।
भनेको छ, भनेको छ, हुन्छ। म चाहिँ कसैको विरोधी नै होइन, म साँच्चीकै होइन।
लगानी
म त सिक्न आएको छु, सिक्दैछु, रमाइलोमा रमाइलो, कुरोमा कुरो, सबै बढ्नुपर्छ, सबैको हुनुपर्छ, कसैले कसैलाई डाउन पनि गर्नु हुँदैन, भन्नु पनि हुँदैन।
एउटा स्कुलको विरोधी भनेको सबैको विरोधी हो।
त्यो चाहिँ म पनि भन्छु है, त्यस्तो होइन।
होइन, त्यो फलानु व्यक्तिले गर्दा, अब दिपेन्द्र दाईले गर्दा, माडेले गर्दा भन्दै त्यहाँ नाम काट्दै आयो भने मैले जानेको छु नि।
म चाहिँ गोमा दिदीको विरोधी हो है।
ल पाइयो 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 पाइयो। विरोध गर्न मलाई सबैले तारिफ गर्नु भनेकै छैन, विरोध गर्न पाइयो।
होइन, म मजा गरेको।
होइन, विरोध गर्न पाइयो, सबैले पाइयो पाइयो।
परिवर्तनजीलाई एउटा कुरा सोधौँ भनेर म आएको खास त है। परिवर्तनजी यो
ओहो टुकु सर, ल यहाँ कहाँ हराउनु भएको छ त? ल न ल तपाईँ हेत्तेरी के।
होइन होइन, ठिकै छ। यो मलाई एउटा म पहिला मैले हेरेको म बिर्सेछु कि यो कसरी हेर्नु, अहिले हेरेको मैले खासै भ्याउ पाइनँ है। यो प्रमोटर सेयर यो जुन लकिङ हुन्छ नि, त्यो खुले नखुलेको कसरी हेर्ने अरे सर? त्यो एउटा कुनै एउटा ऊ थियो नि, त्यो म अलि याद भएन कि त्यो भनिदिनुहुन्छ होला।
प्रमोटर सेयरको त्यसकै कम्पनीकोमा अरू धेरै रकेट साइन्स लाउन पनि पर्दैन। त्यो केमा हो चाहिँ छ छन चाहिँ त्यो तपाईँहरूले लिने सस्तो सेयर आदि इत्यादि के केमा पनि देखा हुनसक्छ होइन लक्ष्मी सर? त्यतातिर नि छ होला यसो कहिले काहीँ त
त्यो सेयर हबकोले चाहिँ देखाउँछ अरे होइन। मैले चाहिँ याद गर्ने गरेँ, मैले हेर्ने भनेको अब कुन सेक्टरको हेर्न खोज्नु भएको, हाइड्रो पावर हो भने बाँडफाँड भएको मितिले 3 वर्ष होइन, त्यो न्युज खोज्नुपर्छ, भेटिहालिन्छ।
म त कम्पनीमै जान्छु।
कुन कम्पनी
सकिन्छ, त्यही कम्पनीको वेबसाइटमा जाने, कहिलेबाट यसले चाहिँ राइट आइपिओ जारी गरे हो
नेप्से अल्फामा नि दिन्छ नि।
होला, त्यो कता कता छ।
कसरी गर्ने यसो बताइदिनुहोस् न, एउटा जस्तो न्युजै हेर्नुपर्ने हो।
बाँडफाँड भएको मितिले 3 वर्ष।
एउटा चाहिँ के हुन्छ भने त्यो सेयर इस्यु भएको, त्यो प्रारम्भिक सेयर इस्यु भएको 3 वर्ष होइन। अनि अर्को कुरो के हुन्छ भने तपाईँले त्यो पेड अहिलेसम्म तपाईँको त्यहाँ के अरे इस्यु भएको क्यापिटलहरू छ नि, क्यापिटलमा तपाईँको जुन टोटल क्यापिटल हुन्छ नि, अथोराइज क्यापिटल के अरे पेड अप क्यापिटलको तपाईँको तल चाहिँ जाँदाखेरि इस्युइङ सेयरमा ओन्ली फर त्यो 30% 40% जुन पब्लिकलाई दिएको हुन्छ नि, त्यो हरेक साइटमा मार्केटको साइटमा आउँदाखेरि हो, त्यसमा फुल क्यापिटल दिएको छैन भने त्यो लकी प्ले खुलेको छैन भन्ने थाहा हुन्छ क्या त्यहाँ ठ्याक्कै। र फुल्ली पनि
अनि अर्को कुरो चाहिँ के,
के देखाएको छ नि भन्नु अरे?
फुल क्यापिटल जुन छ नि, जनतालाई छुट्टाएको जुन पब्लिक र के अरे प्रोमोटर भनेर छुट्टा हुन्छ नि तपाईँलाई।
हजुर हजुर।
प्रोमोटर पब्लिक गर्दा टोटल क्यापिटल पेड अप देखिया हुन्छ, त्यसमा पब्लिकको मात्रै त्यहाँ छुट्याएर अहिले जुन इस्यु भएको सेयर छ नि, अहिले बजारमा भएको सेयर इस्यु सेयर भनेर दिएको हुन्छ कि हो, त्यसमा चाहिँ टोटल अहिले बाँडफाँड भएको सेयर त्यति भएको छ भने बजारमा मार्केटमा कति छ भन्ने त्यहाँ देखाउँछ के, हरेकमा हेर्नुहोस् त त्यहाँ देखिन्छ।
ए त्यो कुनमा
त्यो नेप्से अल्फामा दिएको अल्फा स्क्रिनले कतिको सही देखाउँछ?
त्यसको त भेरिफाई होइन।
होइन, तपाईँले एउटामा मात्रै नगर्नुहोस्, दुईटा नेप्से अल्फा वा सेयर हब वा अर्को छ नि के अरे चुबुल, सबैमा गएर दुईटामा हेर्नुहोस्, दुईटाको एउटै मिल्यो भने लगभग लगभग स्योर हुन्छ।
अनि सुन्नुहोस् है, अर्को कुरो के भने आह्वान पत्रमा लेखेको हुन्छ क्या, सेयर लिस्ट खोलेको आइपिओ खुलेको मितिले 3 वर्ष भने हुन्छ कुनैमा, कुनैमा चाहिँ लिस्टिङ भएको 3 वर्षमा भने हुन्छ। लिस्टिङ र खुलेको एक डेढ महिनाको फरक पर्न सक्छ है कुनै कुनै कम्पनीहरू चाहिँ। फेरि त्यो लिस्टिङ भएकोलाई पनि लिन सक्छन् अनि सेयर आह्वान भएको दिनलाई पनि मान्न सकिन्छ है, त्यस्तो पनि चलन छ।
अझ तपाईँले त त्यो सेयर हबमा पनि त्यो तपाईँले हेर्नुभयो भने तलपट्टि इस्यु पहिलाको सुरुको सेयर इस्यु भएको कहिले हो, त्यसको 3 वर्ष ठ्याक्कै हेर्नुहोस्, हेरेपछि 3 वर्ष भएपछि नकिने पनि त्यसलाई छुट्याउन सकिन्छ नि, तपाईँले त्यहाँपछि विचार गर्न सक्नुहुन्छ।
आइपियुसी भएको डेट हेर्ने होइन?
आइपिओ इस्यु भएको।
जनै पूर्णिमाको शुभकामना हाम्रा दाजुभाइहरू दिदीबहिनी सबैलाई।
ए ए
हामी त क्वाटी खाएर यहाँ गफ पेल्न थालिसक्यौँ हेर्नुहोस्।
हामी पनि खाखौँ क्वाटी खाएका।
देवी दिजु एकदम यहाँ अब 5% वालाहरू चाहिँ कता लाग्नुभयो? अब जनै पूर्णिमा त के 5% हान्नु भनेर,
5% हिँड्नु भयो क्या हो?
जनै पूर्णिमा दिन त के 5% हान्नु भनेर नबोली बसियो,
खानु हुँदैन है, खानु हुँदैन जनै पूर्णिमा।
अनि ट्याक्क घरै बसियो। हाम्रो डुकु सरले सोधिहाल्नुभयो, अब मैले खोज्न पर्ने भयो फेरि उहाँलाई नोट्स।
त्यही त, मलाई पनि एकजना साथीले सोध्नु भएको थियो आज, मैले चाहिँ।
त्यो त थाहा हुन्छ। म चाहिँ अब त्यो कम्पनीको वेबसाइटमा जान्छु अनि त्यहाँबाट त्यो कहिले निकालेर चाहिँ यसले आइपिओ भनेर कन्फ्युज भयो भने यसो हेर ठ्याक्कै डेट थाहा पाउनलाई चाहिँ अनि त्यहीँ ए भनेर अनि गर्छु।
एकजना साथीले सोध्नु भएको थियो, मैले पनि हेरेँ यहाँ हुन्छ भनेर खोजेँ, आइपिओको चाहिँ भेटाएँ, कोलिजिङ के अरे त्यो लिस्टिङ डेटहरू, तर त्यो प्रमोटर सेयर चाहिँ कहिले अनलक हुने भन्ने चाहिँ खासै देखिनँ कि, त्यही भएर साथीहरूलाई सोधे पनि क्विक होला भनेर।
अनि इलिट वेबले के भने त डुगु सर, अब अहिलेलाई के हो त, हिजोको खसाइलाई के भनिया छ, अबको हाम्रो चाहिँ 2-3 महिनाको बजारको स्थिति के हुन्छ भनिया छ यसो सर? र अब लङ टर्ममा भन्दा नि 2-3 महिनालाई चाहिँ हेरौँ क्या भनेर नि।
हजुर ठिकै छ। अब यस्तो छ कि कस्तो छ भने मार्केट राम्रो तरिकाले बढिरहेको छ। अब यस्तो टाइममा आएर यो हुन्छ त्यो हुन्छ भन्न मैले त्यति उचित नठानेर नै माथि नआएको। मार्केट बुलमा प्रवेश गर्यो भन्ने कुरो चाहिँ जुन 2125को हाराहारीबाट जुन माथि ब्रेक गरेर हिँडेपछि चाहिँ अब मार्केटले चाहिँ अप ट्रेन्ड लियो भन्ने कुरा त्यति बेलै थाहा थियो होइन। अब 1982 चाहिँ ब्रेक गर्छ, के अरे 2982 ब्रेक गर्छ भनेर मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई होइन। अब त्यो ब्रेक गरेको छ, मिनिमम रिट्रेसमेन्टहरू लिएको छ, अब म्याक्सिमम कति जान्छ हेरौँ। अब दुई तरिकाको हल्ला छ। अब ठुलो ठुलो लगानीकर्ताहरू मैले थाहा पाए अनुसार ठुलो होल्डिङमा अझै पनि देखिन्छ होइन। त्यस कारणले यही नै हुन्छ भनेर ठ्याक्क भन्न सक्ने अवस्था छैन। हेरौँ के हुन्छ सर।
अनि अस्तिको 2957बाट बढेको बजार अब 66मा हिजो बन्द भयो। एलर्ट त के अरे चनाखो चाहिँ हुनु पर्यो, एलर्ट हुन आवश्यक छैन पनि भन्दा रहेछन्। के हो यो चाहिँ? चनाखो बन अरे एलर्ट नहो भन्छ, त्यो दुइटै अर्थ त एउटै हो, नेपाली र अङ्ग्रेजीमा हुनुपर्ने, तर ठ्याक्कै यही भन्दा रहेछन्। के भने होला यो, मैले कुरै बुझिनँ कि यो चाहिँ।
होइन ठिकै छ, राम्रै छ भनौँ। अब हेरौँ न के हुन्छ। अब यो बेलामा नबोलाउँ सर, किनभने होल्डिङ गर्ने पनि छन्, बाई गर्ने पनि छन्, बेच्ने पनि छन्, मार्केट आफ्नै लयमा जान दिउँ भनेको।
त्यो उहिले त्यो 3 वर्ष पहिला चाहिँ हाम्रा विज्ञ सरहरूले चाहिँ यो 3700 3700 यो अहिले करेक्सन भयो 3700 जान्छ भने गरिरहनुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँहरूले 2500-2600बाट नि माथितिर जानेसम्म आश देखाइरहनुहुन्थ्यो। बजारले चाहिँ अनि 1800 पुर्याएर चाहिँ त्यो 3700लाई बल्ल पो जाँदै हो, त्यही बुलको चाहिँ कन्टिन्युएसन चाहिँ हो कि नै हो भने के त्यस्तो चाहिँ स्थिति हुन सक्छ सक्दैन। 3 वर्षपछि चाहिँ उहाँहरूको भनाइ चाहिँ बल्ल पो लागु हुन लाग्यो, यहाँ बिचमा टाइम करेक्सनले गर्दा भन्न खोज्यो। त्यस्तो देखाउँदै देखाउँदैन हाम्रो धर्काहरूले, त्यो सम्भावना देखाउँदै देखाउँदैन।
अब हामी एकदम उसमा छौँ कि सर, अब यो बेलामा नबोलाउँ सर। अब मैले चाहिँ मैले खास त्यो लकिङको पिरियड नजानेरै हो सर। अब पर्सनल म्यासेज गरिदिउँला नि हजुरलाई यसो मौका मिल्यो भने।
मलाई चाहिँ अब त्यस्तो पो लाग्न थाल्यो क्या। ऊ बेला जम्मैले 3700 कि 3700 भन्थे विज्ञ जतिले, अनि बजार त सुरुरु झरेको झरे गएर 3 वर्षपछि चाहिँ त्यही बुलको निरन्तरताको रूपमा 3700 चाहिँ पुगेपछि बल्ल बुल चाहिँ सकिए, त्यो बेलाको बुल चाहिँ ठिक्क सकिने पो हो कि भने जस्तो के।
हजुर,
परिवर्तन सर, यो मान्छेले अब 3 देखि 4 महिनामा 4100 भनिसक्यो।
हेर्दा हाम्रो
विज्ञहरूको पछि लाग्नुभन्दा आफै निर्णय गर्नुहोस्, यसैमा बेस हुन्छ जस्तो लाग्छ मलाई।
नेप्से भनेको सुनको अन्डा पार्ने कुखुरा हो रे। 4100 पुग्यो भने चाहिँ अनि त्यो कुखुरै काटेर खाने हो रे।
4100 3 महिना पुग्यो भने त यो बुल त के अब 7000 कति भन्थे विष्णु सरले, 7200 त्यतातिर पो लक्ष्य हो क्या।
अनि बल्ल त निर्मल बाबा पस्दैछन् पोको लिएर। अनि तपाईँ के को डराएको हो?
अनि देउवाको पालो आएपछि फेरि 2500 अरे परिवर्तन सर।
हो परिवर्तनजी,
देउवाको पालो आएपछि फेरि 2500, फेरि केपी गएको छन् 8300-8400मा, फेरि अनि 5500।
के को डराएको हो? बल्ल त निर्मल बाबा पस्दैछन्।
ए 3 महिनामा 4100 पुग्यो भने त केपी ओली 2 वर्ष प्राइम मिनिस्टर हुने त 77 7200 पुगेर नि बजार के के हुने रहेछ त। अनि एउटै फिबोनाची नम्बरमा बजार जाँदैन भनेर हाम्रो तिलहरी दाईले घोषणा गरिदिइसक्नु भएको छ।
अनि उहाँको 2500लाई 2584लाई त्यहाँ वरिपरि पनि जानु मानेन, अनि के भन्नु त, त्यति त भन्नै पर्यो नि।
2584लाई ब्रेक गरेर गएको बजार अब 4100 कतिमा 82मा।
त्यहाँ तिनवटा क्यान्डल बन्यो होइन परिवर्तन सर, त्यहाँ तलमाथि तिनवटा क्यान्डल छन्, त्यो ग्यापको तलमाथि तिनवटा क्यान्डलमा पनि एउटा क्यान्डलले पनि त्यहाँ छोएन।
हो, छोएन,
बास बस्छ भन्थे, बासै बसेन, हिँडे दिनभरि रातभरि दिनभरि रात हिँडे हिँडै हिँडेको हिँडै, राति पनि हिँड्ने
छुँदै छोएन, छुँदै वास्तै गरेन, वास्तै गरेन।
के अरे एक अङ्कको भन्दा फरक छैन भन्नुभएको थियो उहाँले।
दिउँसो पनि हिँड्ने, दिनभरि रातभरि।
अनि मलाई यो क्यान्डल च्यान्डल भन्ने मलाई विश्वासै लाग्न छोड्यो हो। भोल्युमको कुरा मात्रै गरौँ जस्तो लागिसक्यो। यो क्यान्डल स्यान्डल भन्यो भने यो टेक्निकलको कुरा लाग्यो भने कहाँ कहाँ लगिदिन्छ, कहाँ कहाँ लगिदिन्छ, अझ एउटा मिले होइन फाल्तु।
त्यो क्यान्डल भने नि त्यही भोल्युम सोलुम नै हो।
ए दाजु सेयर कता बाँस बसेन हौ?
त्यो
फिबोनाची नम्बर 2584मा वास्तै गरेन बजार।
2584 बास बस्नुपर्छ भन्थे, त्यो बास बस्दै बस्दैन। यो घुँडा पनि त्यहाँ गएर टुसुक्क पनि बसेन, के को बास?
यहाँ त पिसा फेर्न रोकेनन्,
घरै सानो थियो अनि 2584मा घर बनाइरहेछ, अब बाँस बस्नु आउँछ होला नि दाजुहरू, कि कसो?
पिसा फेर्न रोकेन। खाजा खान त के कुरो गर्ने, कति गन्दस्त ठाउँ रहेछ त्यो।
बाँस बस्ने घर चाहिँ बनाइरहेको देख्छु अब खै दाजुहरू।
दुई दिन अगाडिदेखि भट्टराई सरले उहाँ फेसबुकमा हालेर त्यो दिन बिहान क्लब हाउसमा आएर उत्पात त गर्नुभएको थियो, छुँदै छोएन साँच्चै।
त्यो छुँदैन दाइ भनेको। त्यसपछि रिसाएर दाइले त्यहाँ गाली गरे नि त, अब मन के के लेख्नु भयो नि त, यो सबै क्लब हाउसले बिगाऱ्यो भनेर।
अनि त्यो उहाँले भनेको नम्बरै मिलेको छैन, त्यो 65तिर हुन्छ क्या, 85तिर होइन, 84 85 होइन, त्यो 65तिर होला।
65मा भए त मिल्यो है फेरि एक दिन ठ्याक्क
उहाँले नाप्न नमिलेको हो त्यो, त्यो मैले नाप्न जानिनँ कि अब सुभाष दाईले नापेको मिलेन, 65तिर चाहिँ हो जस्तो लाग्छ।
होला। त्यो 2465 हो भने चाहिँ एक दिन ठ्याक्कै त्यहीँ बसेर भोलिपल्ट नबोलिकन गयो।
85 भन्नुभएको, 84, 85, 65 होइन,
2584 भन्नुभएको, 2584
84 नै,
84 भन्नुभएको उहाँले।
भन्नुभएको हो।
2584 हो कि 2484 के भन्नुभएको थियो?
2584 नै हो,
एकचोटि भनेको होइन, धेरै ठाउँमा भन्नुभएको छ।
65तिर 64 65तिर चाहिँ हो, 85 चाहिँ होइन कि खै, 84 चाहिँ
84 नै भन्नुभयो 2500।
84 हजारचोटि भन्नुभएको छ, जम्मै ठाउँ छ, क्लिप भेटाइन्छ।
हो।
अनि अर्को कुरो चाहिँ अनि 4182मा छ अरे अर्को केक काट्ने दिन उहाँको।
4105मा।
उहाँले त 82 पो भन्नुभएको त फेरि।
अब हिजो अस्तिको हाईलाई मान्दाखेरि चाहिँ 4105 हो।
यहाँ पुगेर मिलिहाल्छ कि उहाँ पुगेर मिलिहाल्छ कि भनेर बाँसघारीमा ढुङ्गो हान्ने, फिरीको ढुङ्गो खसे चरा खस्यो, नखस्यो ढुङ्गो सित्तै त्यही हो।
त्यो त चेन्ज भइरहन्छ परिवर्तन सर, त्यो त त्यो हाई कन्फर्म नभएसम्म त।
एउटा न एउटा चरा त मर्छ होला नि हौ।
कहीँ त नहुन नि सक्दो रहेछ।
अनि गोमा दिदी के छ खबर तपाईँको? हिजो आज एकदम खुसी देख्छु गोमा दिदीको आवाजमा, जे होस् ठिक छ है गोमा दिदी? म पनि खुसी छु हजुरको खुसीमा।
Thank you, thank you. म जहिले खुसी छु नि, कहिले काहीँ हकार्नेको हो।
गुरुमाजीको ब्लड प्रेसर त ठिक छ नि अहिलेसम्म?
मेरो सुगर ब्लड सबै ठिक छ। म भएको र गएको कुरालाई लिएर बस्दिनँ, हुने कुरा भएकै छैन, चिन्तै लिन्न।
ए हजुर।
म आजमा आजलाई विश्वास गर्छु, न हिजो गइसकेकोमा रुन्छु न भोलिको दुःख मान्छु, के हुन्छ भनेर पिर मान्छु। त्यो भएर आजसम्म चाहिँ भगवान्को कृपा ठिक छ मलाई।
हकार्ने केही हुँदैन गोमा दिदी, हकानिँदा केही फरक पर्दैन। हकार्ने त एकछिनमा शान्त भइहाल्छ। भकानिनु पर्ने परिस्थिति चाहिँ बन्नुहुन्न, त्यही हो कुरो।
यो चाहिँ सही भन्नुभयो है दाजु, त्यो सही हो। हामी सबैमा लागु हुनुपर्छ यो कुरा, सही हो, सही कुरालाई सही हो। त्यो चाहिँ एकचोटि त भइसक्यो, हर कसैलाई भएकै कुरा गर्नुहुन्छ। मलाई त यो जोडले भइसक्यो एकचोटि चाहिँ भक्कानी नि हकानी नि सबै चुप।
पाऱ्यो, 75% गएको थियो आरबी दाजु। त्यो पनि सबै फन्डामेन्टल र
अब त लगभग नजिक नजिक, अब त नजिक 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 पुग्नु भयो होला नि।
होइन, कटिसक्यो, अब त कटिसक्यो।
कति सक्यो? ए ल राम्रो।
कटिसक्यो। मैले सोचेकै थिइनँ। एक दिन चाहिँ मलाई कस्तो फिल भयो भने रुनै पनि मन लाग्यो जस्तो भएको थियो। म हक्कानी, साँच्चीकै हक्कानीको थिएँ, ओरिजिनलै हो त्यो कुरा है, सबैलाई थाहा छ। त्यो दिन चाहिँ मलाई कस्तो भएको थियो भने एकचोटि चाहिँ मेरो साउ निकाल्न सक्यो भने जीवनमा यो मार्केट फर्केर हेर्दिनँ, क्लब हाउस पनि फालिदिन्छु भने जस्तो भएको थियो मलाई। त्यस्तो खालको फिल भएको थियो, कहिल्यै आउँदैन अब यही हो जस्तो भएको, त्यस्तो भयो एक दिन भयो मलाई।
ए, अनि अमरेशजीसँग के अरे घटेको पैसा वापस गर्नुभयो?
यो द्वन्द्व निकाल्ने कुरा नगर्नुहोस् है तपाईँ। यस्तो कुरा गर्ने हो भने जसलाई नि गर्न आउँछ, भन्न आउँछ है। यो व्यक्ति व्यक्तिको कुरा व्यक्ति व्यक्तिमा लगेर झोस्ने र पोल्ने, द्वन्द्व निकाल्नु कोही पनि नआउनुहोस् है मसँग। यो मेरो व्यक्तिगत हो, यो मार्केट मेरो एक्लै मेरो पकेटको हो, मेरो मात्रै घट्छ ध्वस्त हुँदा म मात्रै जान्छु।
ए भयो भने भयो, क्वाटी मासु क्वाटी खाने भने भनेर मैले चाडबाडको दिन के पारा हो यस्तो।
खै के व्यक्ति व्यक्ति तोकेर नाम तोकेर झोस्न आएको हो? यो मार्केट घट्दा म मात्रै जान्छु, म मेरो मात्रै थाल खाली हुन्छ। मार्केटको बारेमा मलाई केही पनि थाहा छैन। इन्डियादेखि नेपाल, नेपालदेखि काहीँ नसकेर दुबई गएर बसेको मान्छेले दिएको चिट पढिदिएको हो भनेर सुन्नु भएन। अर्काले के दियो त्यही पनि मलाई केही थाहा छैन त भनेर सुनेको थिएँ मैले त।
छोडिदिनु त्यो, छोडिदिनु यो कुरा कसैले यसले जिस्किनलाई भने होला, यसलाई सिरियसली नलिनु, छोडिदिनु।
होइन होइन, जिस्किन नि यस्तो कुरामा मिल्दैन नि, यस्तो कुरामा यो द्वन्द्व निकाल्ने कुरा जिस्किन नि मिल्दैन। अह, म चाहिँ चाहदिनँ।
अगाडि बढ,
यसै पनि
अगाडि बढ। भनेपछि तपाईँले अहिले बजारदेखि अलिकति भरोसा पलायो भनौँ न अहिले चाहिँ अब।
होइन, बढ्दो रहेछ भन्ने थाहा भयो आरबी दाजु। मैले यस्तो यस्तो हुन्छ हेर्नु होला भन्नुहुन्थ्यो राजुभाइले। अनि हाम्रो परिवर्तन सरले एक दिन मलाई सान्त्वना दिनुभएको थियो।
यति चाँडो यसरी
अनि एक दिन दुर्गा दिदीले भन्नुभएको थियो यस्तो यस्तो हुन्छ नआत्तिनु, तपाईँको आफ्नो पैसा हो कि ऋणको भनेर। मेरो ऋणको छैन भने मैले ऋणको नभएरै बचेको हो नि, म ध्वस्तै गएको हो, ऋणको भएको भए म डुब्थेँ।
हो, ऋणको भए त बिच बिचमा
अँ बचेको। उम्,
तपाईँले
ऋण
गोमा दिदी, हामी
त्यतिखेर तपाईँले चाहिँ ऋणको पैसा भने म बेचिदिनु भनिदिन्थेँ।
आदि हुन्छ नि।
हो।
अनि तपाईँले चाहिँ मेरै पैसा हो भनेपछि चाहिँ के टेन्सन तपाईँ त्यहाँबाट फर्केर आउँदाखेरि घर किन्न मात्रै भन्ने मैले।
अँ अनि मलाई यहाँ धेरैजनाले एकदम मिठोसँग बुझ्ने गरी राम्रोसँग सपोर्ट गर्नुभएको छ भन्नुभएको छ है। अनि त्यो भएर त्यस्तो हुँदो रहेछ। जो एक दुईचोटि चाहिँ अलिकति गाह्रै जस्तो फिल भयो, अलि निराश्य पनि।
मैले चाहिँ केही भन्ने तपाईँ नेपाल
यो उसले लडाइँले आँट्यो के, लडाइँमा यस्तो गरेर बसेर यहाँ यति दुःख गरेर कमाएको पैसा न घर न परिवार न आफन्तसँग बसेर खाइयो न यत्रो उमेर सबै बाहिर गयो, त्यहाँको पैसा लगेर सेयर मार्केटमा खन्याइयो, त्यहाँ पनि सिद्धियो, फर्केर जाँदा गर्ने, यहाँ बस्दा मर्ने कि बाँच्ने ठेगान छैन। मेरो हक्कानीको कारण छ नि त, हक्कानीको मैले बोलेको कराएको म आवेशमा आएको त सबैले सुन्नुभयो, तर मेरो पीडा भित्रबाट मैले भोगेको 18 18 वर्ष एउटा बच्चाको आमा चाहिँ बाहिर बसेर आफ्नो देश आफ्नो धर्म आफ्नो सबै संस्कृति छोडेर आजको दिन पनि भित्र रोइरहेको छु, मलाई रुन आइरहेछ तर रुन सकेको छैन। यसरी कमाएको पैसा गुम गुम जान्छ, अर्को ल्याउँछ, एउटा बोलिदिन्छ अर्को ल्याउँछ, अर्को बोलिदिन्छ, फेरि पनि झर्छ, एउटा बहाना आउँछ हुन्छ, अब उठिन्छ कि भने फेरि थला परिन्छ, पीडा हुन्छ नि, किन हुँदैन। अनि त्यतिखेर बोल्दाखेरि अनि व्यक्तिगत कुरो लिएर आएर झोस्ने पोल्ने त्यस्तो गर्दाखेरि त रिस त उठिहाल्छ नि।
हो, सही कुरा हो गोमाजीले भने।
गोमा दिदी, हामी त नयाँ भयो होइन, अरूको गल्तीबाट सिकिन्छ कि गल्ती गरेर सिकिन्छ? तपाईँले के स्ट्राटेजीहरू युज गर्नुभयो त? दिदी?
तपाईँले के गर्नुभयो मैले त्यही गरेँ। तपाईँले के गर्नुभयो?
म त नयाँ हो दिदी, भर्खरै आएको हो।
म पनि नयाँ हो, भर्खरै आएको म नि।
अनि तपाईँले त लस भन्नुभयो नि त, म त अहिलेसम्म लस पनि त उ गरेको छैन त्यस्तो। हामीलाई इन फ्युचर काम लाग्छ नि त।
बिस्तारै गर्नु न।
तपाईँले थप्नुभयो कि होल्डै गर्नुभयो कि?
मैले होल्ड गरेँ, थपिनँ बिचमा, मैले त्यति उ थपिनँ, होल्ड गरेँ।
हजुर। हजुर।
अनि त्यस पछाडि लास्ट लास्टमा गएपछि चाहिँ अलिअलि थपेँ, लास्टमा गएपछि चाहिँ मैले थपिनँ क्या, अह अर्कै नयाँ किने गर्न त चुप लागेर त बसिनँ, जति कमाएँ मार्केटमै अर्कै किनेँ, उस्तै उस्तै भयो, थपेकै भए नि हुने रहेछ।
ए ओके।
अनि लास्ट लास्टमा गएपछि चाहिँ अनि मलाई एकचोटि अब चाहिँ यहाँबाट जे जे होला होला, परिवर्तन सरले पहिल्यै साँचो फालिसके पानीमा भन्नुभएको थियो, यो किन्ने बेला हो भन्नुभएको थियो, अझै झर्दै थियो। त्यस पछाडि अब त्यहाँ एकचोटि चाहिँ आफै पनि क्लिक आयो, सुन्दा सुन्दा हो कि भगवान्ले दिएको हो कि त्यस्तो फिल भएको कि 230मा पुग्दा सानीमा 230बाट कृषि एडिबिएल झरेपछि मैले 225मा एडिबिएल र 200 30 31देखि 35सम्ममा सानीमा कुमारी बाँकी थियो मेरो। अनि त्यस पछाडि अरू अरू यताउता अनि एसएचपिसी के अरे त्यो सानीमा माया हाइड्रो पावर यिनीहरू तल तलै लास्ट लास्टैमा हुँदाखेरि अलिअलि सबैको नाम नलिउँ यसरी मैले फेरि त्यति बेला चाहिँ मैले अलिकति थपेँ। तर त्यो नै लास्टमा परिएछ क्या, पिँधमा कोही पर्दैन भन्थे, म त परेँ है, टुप्पोमा नि परेको थिएँ, पिँधमा नि परेँ।
गोमा दिदी, इजरायलमा के हुँदैछ त्यो सुनौँ न बरु अलिअलि यसो।
Thank you है दिदी, thank you.
उहरूको हिजबुल्ला र इजरायलमा अस्ति अस्ति अलि उठ्यो के अरे, के भइरहेछ दिदी?
गोमा दिदीलाई मैले पनि सोध्न खोजेको त्यो के भइरहेछ गोमा दिदी, त्यो इजरायलमा अहिले लडाइँको के भयो?
वार्ता हुने कुरा भइरहेछ होइन। आज के हुन्छ, नतान्याहुले मान्यो भने वार्ता हुने, उता चाहिँ यतातिर त चलिरहेछ, यता नसरल्ला के भन्छन् यो लेबनानपट्टि चाहिँ चलिरहेछ, यता यो हमासपट्टि चाहिँ वार्ता हुने कुरो भइरहेछ। हामीले चाहिँ स्टप यताबाट स्टप गर्ने हामीले भन्छौँ है, यहाँ बसेको धेरै भयो भन्न आउँछ। यिनीहरू इजरायलहरूले चाहिँ स्टप लडाइँ स्टप गर्ने र उनीहरूले चाहिँ उहाँ भएको सबैजना दिने भन्ने कुरा छ। त्यसमा हामीलाई एउटा के आशा छ भने हाम्रो विपिन जोशी भाइ पनि काहीँ आइहाल्नुहुन्छ कि, उहाँलाई हामीले फेरि भेटाउँछौँ कि। त्यो लास्टै लास्टै बेलामा हामीसँग फोन हुँदै थियो, यस्तो भइरहेछ दिदीहरू लौ न हामी फस्यौँ, यस्तो भयो, हामीलाई एम्बुलेन्स कहीँबाट पठाइदिनु न, के के हामी कसरी जाने, गाडी छैन भन्दै हुनुहुन्थ्यो। अब हामीलाई अलिक अब त्यो चाहिँ अब त्यो भाइको अलिकति पर्खाइ छ हामीलाई, त्यो भाइलाई भेट्न पाइयोस् है, बरु हामी सबैले प्रार्थना गरौँ न।
ए भन्नाले क्याप्चर गरिसकेपछि पनि फोन आएको थियो?
क्याप्चर नगरिकन उहाँहरू चाहिँ बाहिर एउटा कुनै त्यो कृषिमा आउनुभएको, कृषिमा त्यो ठाउँ ठाउँमा त्यो घर जस्तो हुन्छ, शनिबार थियो त्यहाँ सबैजना बस्नुभएको रहेछ। अन्धधुन्द त्यस्तो भएपछि त्यहाँ जो जो हुनुहुन्छ अब बाहिरबाट त्यो लडाकुहरू पसेर गरेर फाल्दै हिँड्दाखेरि जतिवटा त्यो सकेट बम यस्तो फालेको भित्र आउँछ, च्याप्प समुद्रै बाहिर फाल्दै गर्नुभएछ। हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। उहाँ आएपछि त्यो कुरा सोधौँला के के एक्ज्याक्टली त। अनि हामीले नि एम्बुलेन्स खोज्दैछौँ, पठाएको छ, आउँदै होला भनेर यताबाट हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो। अनि गाडी आएको आवाज सुनेर बाहिर निक्लिनु भएछ, पक्रेर लग्यो उहाँलाई नि। त्यो गाडी हाम्रो होइन रहेछ, उनीहरूको रहेछ।
ए
हाम्रो त कहाँ आउनु, त्यो चाहिँ निस्किने स्थिति नै थिएन।
त्यही त भने।
त्यस्तो भएको।
त्यो ट्रम्पको पनि
हेलो लक्ष्मीजी,
यता हिजबुल्लासँग चाहिँ चलिरहेको छ।
फोन आएको थियो।
लक्ष्मीजी सुन्नुहोस् न।
त्यो ट्रम्पले उसलाई फोन गरेको थियो, त्यो वार्ता के अरे गर्ने, अब लडाइँ नगर्ने भनेर नेतन्याहुलाई भनेको भन्ने कुराहरू पनि मिडियामा आएको थियो। किनभने हजुर।
अझै फाइनल चाहिँ भएको छैन, भइदिए हुन्थ्यो भन्ने कुरा छ। जारी नै छ वार्ताको।
त्यही त, इरान त अलिकति ब्याक त ब्याकै भएको हो अहिलेको स्थितिमा।
उनीहरूले हान्छु भनेर कति 72 घन्टा, 48 घन्टा, अब 24 घन्टा बाँकी, अब यति बाँकी भन्दाखेरि हामीले।